शुभ दीपावली तथा छठ पर्वको यहाँहरू सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हामीले यमपञ्चक अथवा तिहार भनेर जुन पर्वलाई मान्ने गरेका छौँ त्यसको महत्त्व के छ, यसको प्रारम्भ कसरी र कहाँबाट भयो भन्ने कुराहरूको चाहिँ जानकारी संक्षिप्त रूपमा तपाईहरूले यो भिडियोमा प्राप्त गर्नुहुनेछ। यम अर्थात् यमराज जुन चाहिँ सूर्यदेवका पुत्र हुनुहुन्छ, उहाँकी बहिनीको नाम यमुना रहेको छ र उहाँहरू दुईजना दाजुभाइ हुनुहुन्छ, जो चाहिँ एकजना शनिदेव हुनुहुन्छ भने अर्को चाहिँ यमराज हुनुहुन्छ। उहाँहरूको नै एउटा महत्त्वपूर्ण पर्व, उहाँसँग सम्बन्धित यो पर्व हो र यमराजका पाँच स्वरूपहरूलाई अथवा पाँच दूतहरूलाई चाहिँ हामीले अर्चना गरेर, स्मरण गरेर, ध्यान गरेर मनाउने र हामीलाई पनि यम यातनाबाट मुक्त गराइदिनुहोस् है भनेर प्रार्थना गर्ने दिन यमपञ्चक हो, जुन चाहिँ 5 दिनको रहेको छ। सबैभन्दा पहिलो प्रारम्भको दिन भनेको हामीले काग तिहार भनेर बुझ्ने गरेका छौँ, जुन चाहिँ यो 2 गते रहेको छ, कार्तिक महिनाको 2 गते रहेको छ काग तिहार अनि धन्वन्तरी भगवानको जयन्ती। तर धन्वन्तरी भगवानको पूजा अर्चना भने धनतेरस भने चाहिँ त्योभन्दा पहिला नै अर्थात् 1 गते नै रहेको छ। हामीले यसरी बुझ्नु पर्यो कि धन्वन्तरी भगवानको पूजा, धनतेरसको पूजा चाहिँ हामीले 1 गते गर्नु पर्यो कार्तिक महिनाको, र जयन्ती मनाउने हिसाबले चाहिँ जसले उत्सव मनाउनुहुन्छ उहाँहरूले चाहिँ 2 गते मनाउनु पर्यो र काग तिहार पनि त्यही दिन गर्नु पर्यो। त्यसै गरी 3 गते हाम्रो कुकुर पूजा, लक्ष्मी पूजा र दीपमालिका, त्यसै गरी निसी बार्ने औँसी र सुखरात्रिका रूपमा मनाउने हाम्रो 3 गते रहेको छ। र 4 गते हाम्रो भने हलो बार्ने, जसले चाहिँ हलो बार्नुहुन्छ, किसान दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले हलो बार्ने भनेको चाहिँ 4 गते रहेको छ। त्यसै गरी 5 गते हामीले बुधबारका दिन गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा र मह पूजा भन्ने जुन नेवारी परम्परामा रहेको छ, नेपाल सम्बतको परिवर्तन हुने बेला नयाँ नेपाल सम्बत सुरु हुने दिन पनि यही दिन रहेको छ। र 6 गते हाम्रो भाइटिकाको दिन रहेको छ, जुन चाहिँ बिहिबार परेको छ। भाइटिका गर्ने र भाइको उत्सव मनाउने दिदीबहिनीको एउटा महान पर्व रहेको छ। यो दिनको महत्त्व भन्नुपर्दा यमराजले पनि आफ्ना कार्यकालहरूबाट, आफ्ना शासन प्रणालीबाट दिक्क भएर केही दिन त बहिनीका घरमा गएर नै बसौँ न त, बहिनीका हातबाट बनाएको खाउँ न त भनेर चाहिँ यमराजले पनि छुट्टी लिएर यमुनाजीका घरमा गएर भोजन प्रसाद ग्रहण गर्ने, सप्तरङ्गी टीका लगाउने, फुलमाला लगाउने र पूज्य भएर बहिनीलाई पनि सत्कार सम्मान गर्दै दक्षिणा दिएर जाने एउटा महान पर्व रहेको छ। तसर्थ हामीले पनि यम यातनाबाट मुक्त हुन छ भने हामीले जीवनमा जान अन्जानमा धेरै पाप गरेका छौँ, जुन पापको डर हामीमा छ र हामी ती पापबाट मुक्त हुन चाहन्छौँ भन्ने जसमा चाहिँ भित्रबाट आएको छ भने, एउटा भित्रबाटको आवाज आएको छ भने हामीले पनि यो दिनमा चाहिँ गएर दिदीबहिनीका घरमा गएर भोजन गर्ने, दिदीबहिनीले पनि सम्मानपूर्वक आफ्ना दाजुभाइलाई बोलाएर यथाशक्ति आफ्नो सामर्थ्यले भ्याए अनुसारका उपहारहरू दिने र भोजनहरू गराउने, यस्तो खालको परम्परा चाहिँ यमद्वितीयाको रहेको छ। यसको नाम नै यमद्वितीया रहेको छ। यमद्वितीयाको अर्थ यमराजको लागि समर्पित द्वितीया हो। यो यमराज यहाँ चाहिँ भाइको प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने यमुनाले चाहिँ दिदी बहिनीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यस्तो भाइ र बहिनीको अथवा दिदी भाइ र दाजु बहिनीको एउटा महान पर्व जुन चाहिँ तिहार भनेर हामी बुझ्दछौँ, यो चाहिँ बिहिबार रहेको छ, 6 गतेका दिन रहेको छ, जसलाई चाहिँ हामी कार्तिक शुक्ल द्वितीया भनेर पनि बुझ्छौँ। यस्तो बेलामा यमराज र यमुना अनि शनिदेवसँग प्रार्थना गर्दै आफ्नो सम्पूर्ण ग्रहगोचरीय प्रविधिबाट, ग्रहगोचरीय प्रभावबाट मुक्त भएर हामीलाई पनि सद्बुद्धि, सद्गति, आयु, आयुष्य र आरोग्यताको आशीर्वाद दिनुहोस् है भनेर आशीर्वाद माग्ने हाम्रो चाहिँ परम्परा रहेको छ यो यमद्वितीयाका दिन।